हेलो नमस्ते नमस्ते साथीहरू, हामी चाहिँ आज मेरो नयाँ भ्लग म सुरु गर्न गइरहेको छु। आज चाहिँ हामी जाँदैछौँ किन कहाँ
स्पट फेसन र खै के जाति मलाई थाहा छैन, त्यो जेस मिड टाउन हो।
जे होस् सरलाई चाहिँ के मन लाग्यो अरे भन्दाखेरि यो स्किन जुन स्किन फ्रीमा टेस्ट गर्न पाइएछ कतै होइन, त्यही भएर हामी चाहिँ हाम्रो स्किन के छ भनेर पनि हेर्न गइरहेको छौँ। किन भन्दाखेरि मेरो चाहिँ अनुहार बिग्रिसक्यो होइन साथी हो, अनि मलाई चाहिँ खासै मतलब छैन, म त बिहा नै गरिसकेँ, अब नयाँ तरुनी केही पट्टाउँछु कि केही भन्ने पनि मलाई कुनै आश छैन होइन, कहाँ छैन नि, त्यस्तो कुनै आश पनि छैन साथीहरू होइन।
छ छ छ
त्यही भएर म चाहिँ खासै जताउनु भन्ने भइरहेको थियो, तर यो मेसोमा किन नजताउने, फ्रीमै पाउँदा पाउँदै चाहिँ किन यो अवसरलाई चाहिँ के भन्छ त्यसलाई, यो अवसरलाई किन गुमाउने भनेर चाहिँ हामी जाँदैछौँ। अनि मलाई सुदर्शन सेन्सेले नै लगेर जाँदै हुनुहुन्छ है त साथीहरू। त्यही नै हो, अब हेरौँ अब कता कता लानुहुन्छ सुदर्शन सेन्सेले, तपाईँहरू पनि हामी सँगसँगै जानुहुनेछ, त्यही नै हो। यहाँबाट चाहिँ हामी जहिले पनि भित्र छिर्नेछौँ, यो पछाडिको गेटबाट भन्ने खालको एउटा ठाउँ छ, त्यहाँबाट जहिले पनि भित्र छिर्छौँ जहिले नि। अनि सुदर्शन सेन्सेको राइडिङ आजकल चाहिँ नेक्स्ट लेभल भइरह होइन, बुढाले कडा चलाउँछन्, कर्नरिङ पनि हानिदिन्छन् बुढाले, तर यस्तो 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 ठाउँमा चाहिँ अलिक सोलो गर्नु नै बेस्ट हुन्छ होला सेन्से। मलाई त आजकल त डर लाग्छ भाइ, ल सेन्सेसँग बस्न डर लाग्ने होइन, सेन्सेको यो राइडिङ अलिकति कुरा कतै फाल्टो फाल्टो हाल्ने हो कि तपाईँ, बुढाको यो राइड चाहिँ अलिकति स्पिड भएको भएर डर लाग्ने चाहिँ त्यसमा हो साथीहरू। ल हामी चाहिँ न्यु रोडतिर निस्किसकेको छौँ। अनि हामी चाहिँ लगभग खासमा स्पोर्ट फेसनमा चाहिँ हाम्रो अफिसको कपडा सिलाउनको लागि जान लागेको हो हामी खासमा। त्यो अफिसको कपडा नाप्नुपर्ने छ। यहाँ सुदर्शन सेन्सेहरूले त हिजो नै नाप्नुभयो, तर हामी चाहिँ हिजो जानु पाएन, त्यही भएर आज जाँदैछौँ हामी। ल साथीहरू हामी यहाँ यताउता ट्याङ्टी गर्दै गर्दै हामी आइसकेको छ फेसन स्पोर्ट, स्पोर्ट फेसन रहेछ है, फेसन स्पोर्ट भन्ने रहेछ उल्टी उल्टी। ल हामी यहाँ आयो, अब कपडा नाप्छौँ हामी यहाँ। अनि यहाँ चाहिँ बवाल बवाल कपडा पाइन्छ। अनि उहाँ यहाँको यो हाम्रो ह्यान्डसम भाइ हुनुहुन्छ यहाँ। ल कपडा नाप्नु पर्ने भयो बल्ल, हामी त आजभोलि त भ्लगर भइदिएको फेरि। सुन्से ल नि त मेरो भिडियो गर्नु पऱ्यो नि नापेको, ल खिच्नु पऱ्यो नि, ल त्यही देखाउनु त आएको।
खिच्नुपर्ने हो नि, खिच्नुपर्ने हो। यसरी राखिदियो हुन्न,
त्यस्तो थाहा होइन कि तेर्सो गर्नु न, भ्लग त तेर्सो हुन्छ नि।
यसरी राखिदिउँ है त।
फेरि मैले अहिलेसम्म अर्को तेर्सो, अहिलेसम्म अर्को उयो होला। ठिक छ, केही भन्नु मन छ भने पनि भन्ने हुन्छ नि, बोले हुन्छ नि।
तपाईँ भन्नु न।
के भन्ने हो र, जे होस् त्यही हो। यहाँ अफिसको कपडा सिलाउन आएको, हामीले पहिले पनि यहीँ सिलाइसकेको छौँ, दुई तिनचोटि नै सिलाइसक्यो होला यहीँ। अनि अहिले चाहिँ फेरि यो चाहिँ हाम्रो तेस्रो पल्ट हुनसक्छ यो ठाउँमा, कि तेस्रो पल्ट कि दोस्रो पल्ट?
तेस्रो, ए दोस्रो हो कि
तेस्रो है, दोस्रो होइन, सुरुमा त अर्कै पठाइदियो, तेस्रो।
तेस्रो हो, तेस्रो हो। एउटा यो भयो, अनि त्यो लाइनिङवाला भयो, अब तेस्रो हुनेवाला छ। तपाईँको कपडा चाहिँ कहाँ हो? यो पर्पल चाहिँ है, तपाईँको ब्लेजरसँग मिल्ने खालको हो कि? यो चौथो चाहिँ छ नि, ए पाँचौँ चाहिँ।
ओके ठिक छ नि त, जुन भयो
भिडियोमा त अर्कै आउँछ क्या नि।
भिडियोज। ल नापेर लगभग भ्याइयो यहाँ। अब के अरे कहिले रेडी हुन्छ भन्ने कुरा भएको छ अरे?
हाम्रो त्यही 3-4 डेजमा हुन्छ हजुरको मन्डेसम्म।
मन्डे
यस्तो के अरे सम्भव भएपछि चाहिँ मैले के भन्दाखेरि 28 गते मेरो साथीको बिहे छ होइन, अनि मैले सोचेको चाहिँ कि अब 28 गते बिहे, अनि 28 गते चाहिँ मेरो चाहिँ प्यान्टहरू त्यति राम्रो छैन कि, अनि प्यान्ट मात्र पनि रेडी भयो भने त्यही बनाएर गइदिन्छु कि भन्ने सोचिरहेको कि मैले चाहिँ।
28। भनेपछि हजुरको भयो भने चाहिँ मेबी स्याटरडेसम्म गरिदिउँला नि त हजुरको लागि चाहिँ।
स्याटरडे भयो भने त भइहाल्यो, मेरो लागि स्पेसल हुनु पऱ्यो भन्ने।
अरूको लागि त अब अलिकति भ्याउँदैन, किनकि आज फर्स्ट भइहाल्यो।
हाम्रो चाहिँ के हो, हाम्रो कसो हाम्रो
उहाँहरूलाई त्यस्तो छैन, मलाई मात्र हो कि मैले चाहिँ त्यो प्यान्ट नभएर फेरि यहाँ सिलाउनु लगाइरह, फेरि एक्स्ट्रा कहाँ सिलाउने होइन भनेर कि।
हुन्छ, म भन्छु हजुरको चाहिँ फ्राइडेसम्म चाहिँ एउटा निकाल्नु, ए सरी, स्याटरडेसम्म चाहिँ एउटा गरिदिउँला नि त।
स्याटरडे हजुर, स्याटरडे बेलुकासम्म।
हाम्रो एकछिनमा खुल्छ, लाइक 11 to 2 बजीसम्म चाहिँ एकछिनमा डेलिभरीको लागि खोल्ने हो।
ए ओके, ल हस्, ल ओके,
त्यति बेलासम्म भयो भने हजुर त्यो बेला गरिदिनु हजुर। हुन्छ हुन्छ।
हस् हस्, thank you. ल लाग्यो। ल साथीहरू हामी यहाँबाट निस्किसक्यौँ। यहाँ कोट सोटहरू त धन्नै छ। ए के अरे त्यो ठ्याक्कै कोट सिलाउन पनि दामी हुन्छ त्यो कपडाको भन्ने सोचिरहेको थिएँ, सुनिरहेको थिएँ मैले।
कोट त त्यसै राम्रो हुन्छ, फेरि महँगो फेब्रिक हुनुपर्छ। फेब्रिक महँगो
महँगो भएपछि फेरि अलि त्यहाँ धेरै लाग्ने भयो होइन।
अब 2 मिटर लगाइहाल्छ। 3500को फेब्रिक हो कि 4000को फेब्रिक हो। अब सिलाइ कोटको सिलाइको 3500 छ होला भनेको तपाईँको 3 6 9.5, 9.5 पर्छ कि
9,500को लाउने औकातै छैन नि।
9.5 हो कि 8.5 हो, त्यस्तो के हो।
ल जाऊँ। अब चाहिँ हामी हाम्रो त्यहाँ फ्री स्किन टेस्ट रहेछ, टेस्ट गर्न पाइँदो रहेछ, त्यो गर्न जान लागेको छौँ साथीहरू है त। ल ए के हो रे त्यो ठाउँको नाम चाहिँ? ल थाहै नै, मिड टाउन, मिड टाउनको भित्र छिर्ने हो होइन?
मिड टाउन। मलाई फेरि युएस मात्र आउँछ क्या, बाहिर युएस देखेको भएर चाहिँ
ए अँ हामी त्यहाँ जाँदैछौँ है। अनि हामी नापीसापी गयो होइन, मेरो लागि सर्ट र प्यान्ट हो सिलाउने अफिसबाट। अनि त्यही प्यान्ट लगाएर सौगातको बिहे छ 28 गते, त्यही प्यान्ट लगाएर गइदिन्छु भन्ने सोचिरहेको छु मैले। तर के हुन्छ नो आइडिया। अब मैले त फेरि बुट सुट लगाएर पनि जान सक्छु, त्यही भएर बुट लगाएँ भने त म जिन्सको प्यान्टै लगाएर जान्छु है त साथीहरू। जन्ती जाने हो चिटाउन जाने हो, त्यो पनि भ्लग गर्छु म।
होइन। कहाँ हो मिड टाउन, कता हो र?
मिड टाउन त अझै तल उयो हो,
तलै हो यो, तलै फेरि हो।
बल्ल यो हो mid town. This is mid town. यहाँ एक्सचेन्ज अफर चलिरहेछ है त, एक्सचेन्ज अफर चलिरहेछ, एक्सचेन्ज। आयो ल मिड टाउनबाट पनि भित्र त छिरियो। आयो ल ल मिड टाउन आयो है। This is mid town. Mid टाउनमा आइसक्यो। अब चाहिँ हामी जान्छौँ, कहाँबाट जाने? मिड टाउनभित्र हो।
बिचमै हो। सेन्सेको डिक्कीमा के छ?
सेन्सेको डिक्कीमा छ, देखियो हामीले हेडफोन सेडफोन छ। नगर्नु न बुढाले।
यता मिल्छ होइन?
मिल्छ मिल्छ। यता के अरे कृष्ण सेन्से हो कि यस्ता यतिमा फ्याटफुट छिर्नलाई बाटो चाहिँ
यहाँ टिएफसी पो छ, यता होइन टिएफटी यहाँ बसिरहेको छ।
खोइ नो आइडिया।
टिएफटी
उताबाट होइन,
टिएफटीको पारिपट्टि भन्थ्यो बुढाले।
व्हाइट सक्स
हामी त अगाडि आएको भएको थियो। यता दाइले सोध्नु दाइ टिएफटी हजुर टिएफटी
टिएफटी भन्ने ठाउँसम्म जानुपर्ने
स्थिति स्थिति
स्थिति अवस्था अवस्था।
अवस्था स्थिति परिस्थिति
त्यो टिएफटीको अपोजिट भनेको होइन,
यहाँ हो।
TFT, this is TFT and त्यसको अपोजिट
के भन्नु माथि यहीँ त होला नि।
यहाँ। ए अँ यता पो रहेछ। फर्स्ट चाहिँ हामी चाहिँ टोइलेट जाँदैछौँ, किन भन्दाखेरि हामीलाई मुट आयो, पिसाब आयो। यो लेडिजको रहेछ है, जेन्ट्सको यता रहेछ। जेन्ट्स कस्तो है लुकाएर राखेको, लेडिजको सिधै देखिने कि जेन्ट्सको चाहिँ अब हेपेको।
ए हेरेको
अँ प्रिटी क्लिक पढ्नै अप्ठ्यारो भइरहेको। ल ल ल छिर्नुहोस्, यहीँ त होला मेबी, I don't know.
यहीँ हो कि होइन? यहीँ होला, यहीँ होला।
A wow, यहाँ चाहिँ हाम्रो स्किन टेस्ट पनि हुन्छ अरे भन्ने सुनेको हो होइन।
तपाईँको स्किन चाहिँ हुन्छ
त्यही नै हजुरको मोबाइलमै ओपन गर्न मिल्छ कि अहिले यो।
तपाईँको त स्किन राम्रो छ कि सेन्से खासमा? मेरो बिग्रेको नाइट काम गर्दाखेरि।
आएको यो।
मेरो जस्तो आँखा नखोल्ने फेरि।
लेफ्ट फेस है अब।
लेफ्ट भनेको लेफ्ट यता है। लाइट बल्ने बन्द हुने भइराख्दो रहेछ, त्यही त हो नि होइन। मेरो यहाँ डन गरेर नै।
रेड एरिया चाहिँ ड्यामेज भएको है। अनि हजुरकोमा नि फाइन लाइन्स रिङ्कलहरू बस्न थालेको एरिया देखाएको छ। मोइस्चर चाहिँ हजुरको ठिकै छ। अब हजुरको नि ओइल आयो भने त्यही नोज एरियातिर हो के अरे, अब खासै आउनु न। हजुरको नि डल स्किन छ, लार्ज पोर्स छ, प्लस हजुरको ब्ल्याक हेड्स नि छ, अनि अनइभन स्किन छ, अनि त्यही पिगमेन्टेसनहरू छ। हजुर नि यो स्किन।
ओके ल, अब स्किन टेस्ट पनि के के पनि गरियो, अनि तर गरियो, सामान पनि किनियो होइन।
सामान पनि लैयो, सामान पनि लैयो।
तर किनिसकेपछि के भयो भन्दाखेरि हामीले चाहिँ हामीले भोक भन्ने खालको कुरा भयो, अनि त्यही भएर हामी चाहिँ फर्क्यौँ। खासमा चाहिँ अब स्ट्रेट भन्नुपर्दा चाहिँ टु मच महँगो रहेछ। अनि महँगो भइसकेपछि अहिले फेरि रिसेन्टली अहिले फाइनेन्सियल कन्डिसन पनि अलिकति त्यस्तै त्यस्तै या पैसा कहाँ, पैसा त अलवेज हुन्छ नि, पैसा हामीसँग सधैँ हुने हो।
एन्ड अफ मन्थ भयो भने त्यो पैसा नहुने होइन हामीसँग, पैसा नहुने होइन।
तर के हो त भन्दाखेरि इन्ड अफ the month भयो, यो चाहिँ अब सकिन लागेको छ। अनि म फेरि उता बिहामा पनि जान ह, के के गर्नु ह, के के गर्नु ह, त्यही भएर मैले पैसा बचाउनु ह। अनि त्यति अर्को कुरा अब कहाँ पाइन्छ कति रोल भन्नुभएको थियो।
को चाहिँ काइटो खाने को चाहिँ यही त, यही हो माथि
अनि त्यही नै हो, स्किन टेस्ट गरियो, जे होस् फोटो खिचेर आयौँ। अब त्यो के के छ नो आइडिया, अब त्यही नै हो। ल साथीहरू, अब चाहिँ हामी बहिनी एउटा काठी रोल चिकन हो, स्मिता मिसको लागि हो होइन, रेडी हुँदैछ काठी रोल चिकनमा।
चिकन
यसको प्राइस कति परेछ चाहिँ?
220।
220।
खोइ मेन्यु देखाउनु दर्शक दिनको लागि।
ल दर्शक ग्रिनहरूलाई यहाँको मेनु स्यानको कट्टी रोल।
फ्री होम डेलिभरी हुँदो रहेछ त्यहाँ।
खै कुन त यहीँभित्र खानुभएको त हजुरले।
ए
कट्टी रोल बोकेर हामी जाँदैछौँ। सेन्सेले बिर्सिनु भएको थियो हेलमेट, तर हेलमेट यहीँ थियो, मलाई थाहा थियो। ल साथीहरू, अब चाहिँ लगभग इन गरिदिनुपर्छ होला कि के हो र, हामी कतै खाजा खाने हो?
यति नै हो। खाजा त अब आउँछ मगाउनु नि तपाईँले, म त घर जान्छु कि।
ए ल साथीहरू, आजको भ्लग यति नै हो। यो स्मिता मिसलाई हो, अनि मैले चाहिँ उतै गएर मगाएर खाने भन्ने सोचिरहेको छु। यो कट्टी रोल चाहिँ आजको लागि मलाई महँगो भयो, त्यही नै हो, पैसा नभएको होइन साथी हो, जहिले पैसा नभएको होइन, तर महँगो। ल आजलाई यति नै साथीहरू, मेरो भ्लग यहीँ म इन गर्न चाहन्छु र तपाईँहरूलाई अझ यस्तै खालको भ्लगहरू हेर्न मन छ भने तपाईँहरू मजाले हेर्न सक्नुहुनेछ। मेरो भ्लग कन्टिन्यू नै हुनेछ र आजलाई भने यति नै गर्न चाहन्छौँ। धन्यवाद, thank you so much.